शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा अहिले स्वाइन फ्लूको उपचारका लागि आउने बिरामीको संख्या बढेको छ। खोकी, ज्वरो, घाँटीको संक्रमण जस्ता स्वाइन फ्लूका प्रारम्भिक लक्षण बोकेर दैनिक 10 देखि 20 जना बिरामी अस्पतालमा आउने गरेका छन्।
औसतमा 10-15 जना त आउने जाने नै छन्, तर सबैको हामीले चाहिँ स्वाइन फ्लू भनेरै टेस्ट गर्न पठाउँदैन, किन भन्दाखेरि उहाँहरू ढिलो आइसकेको हुन्छ। तर सामान्यतया ज्वरो आएको 4-5 दिनमा हामीले यो टेस्ट गर्नुपर्ने हुन्छ र त्यो बेलामा गर्दाखेरि स्वाइन फ्लू हो या होइन भनेर पत्ता लाग्ने गर्छ। त्यो अनुसार हेर्दाखेरि त अब यो समय पनि त्यस्तै भएको हुनाले धेरै व्यक्तिहरू चाहिँ प्रभावित भएको चाहिँ देखिन्छ।
सन् 2009मा मेक्सिकोमा पत्ता लागेको स्वाइन फ्लू रोग H1N1 भाइरसबाट सर्ने गर्दछ। नेपालमा भने तराई क्षेत्रमा पहिलो पटक सन् 2012मा स्वाइन फ्लू देखा परेको थियो। 5 दिनसम्म लगातार ज्वरो आउनु, श्वास प्रश्वासमा अवरोध आउनु, खोकी लाग्नु स्वाइन फ्लूका लक्षणहरू हुन्। संक्रमित बिरामीसँग हात मिलाउँदा, बिरामीले अर्को व्यक्तिको अगाडि खोक्दा वा हाछ्युँ गर्दा यो रोग सर्ने गर्दछ। सामान्यतया स्वाइन फ्लूलाई खतरनाक रोगका रूपमा बुझिएको भए पनि नियमित औषधि सेवन र हेरचाहले यो रोग निको हुने चिकित्सकहरू बताउँछन्।
यदि केही गरी सास फेर्न पनि गाह्रो छ र एकदम ज्वरो लगातार निरन्तर आइरहेको छ, खोकी लागेको छ, सास फेर्न गाह्रो छ भन्यो भने उहाँहरू चाहिँ अस्पताल आउनुपर्ने हुन्छ। मृत्युदर यसको चाहिँ 1% भन्दा पनि कम हुने भएको हुनाले यसबाट खास आत्तिनुपर्ने त म देख्दिनँ। सङ्क्रमित कोही छ भने चाहिँ परिवारको सदस्यसँग चाहिँ सकेसम्म अलिक छुट्टिएर उसको चाहिँ सरसामानहरू नछुने गरिकन बसेर एक हप्ता 10 दिनसम्म त्यसरी बस्यो भने चाहिँ यो सर्ने सम्भावना चाहिँ रहँदैन।
वर्षातको मौसममा स्वाइन फ्लूको भाइरस चाँडै फैलिने भएकाले यस्तो मौसममा सार्वजनिक स्थलमा मास्क लगाएर जान, फर्केपछि राम्रोसँग हात धुन र संक्रमित बिरामीको संसर्गबाट टाढै रहन चिकित्सकले सुझाव दिएका छन्। इन्फ्लुएन्जा विरुद्धको खोप समयमै लगाए स्वाइन फ्लूको जोखिमलाई कम गर्न सकिन्छ। तर नेपालमा भने खोप सम्बन्धी चेतनाको कमीले गर्दा बेला बेलामा स्वाइन फ्लूको प्रकोप देखा पर्ने गरेको चिकित्सकको भनाइ छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ अस्मिता रिजाल,